मल लिन गएको थियो, मल आएको थिएन। अनि मल आउँछ अहिले एकछिनमा भनेर अनि कुरिरहेँ, मल आएन। त्यसपछि अनि घर आउने क्रममा मलाई पछाडिबाट आक्रमण गर्यो बेलुका राति त्यो 8:30 बजीतिर। मलाई मार्ने नै थियो, म मलाई पछाडिबाट डोरीले कस्यो, कसैले बोलाउन मौका दिएन। मैले डोरी समातेँ दुइटा हातले यसरी यहाँ माथि मलाई उतार्नु पऱ्यो, माथिबाट चढेर।
4 बजेपछि चाहिँ तेरो बिरामी डिस्चार्ज गर्नु भनेर चाहिँ माथि डिस्चार्जको पेपर ल्यायो। त्यो मेरो बिरामी भर्खर खुल अलिकति अम्लो काटेर त 5-7 दिन राख्छ भनेदेखि यस्तो गर्दा नै छिन लाग्यो, म कसरी लानु पाँचखालको जस्तो ठाउँमा।
खोज्न टाइम लाग्ला अनि प्रमाणित हुन टाइम लाग्ला। अब तपाईँ एउटा अभिभावक भएको हिसाबले यो बच्चाको बिरामीको उपचार चाहिँ कसरी गराउने त सर?
अहिले उपचार भइरहेको छैन, उनीहरूको भएको छैन।
उपचार भइरहेको छ तर अब यहाँ हस्पिटलमा त पे गर्नु पर्यो नि त। यहाँनिर चाहिँ जस्तै यो भाइको चाहिँ अहिले उपचार गराउनलाई पनि समस्या रहेछ के सर, अब यसमा के गर्न सकिन्छ?
अब हामी चाहिँ यिनीहरूलाई पिडित जसले गरेको छ, पीडा गरेको छन्, उनलाई चाहिँ उपचार गर भनेर हामीले चाहिँ बोलाएर भनिरहेको छौँ। उहाँहरूले गरिरहेको छु भन्नुभएको छ।
छैन, उहाँहरूले गर्नु भएको छैन। अहिले म बिरामीसँगै छु, बिएनबी हस्पिटलमै छु।
ठिक छ, हामी गराउँछौँ त्यसो।
मलाई नमार्नु, मेरो घरमा परिवार छ, मलाई किन यसरी मार्नुहुन्छ, नमार्नु भने मैले कति गुहार मागेँ, मलाई रेटी नै रह्यो।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। अहिले म ठ्याक्कै यो बिएनबी हस्पिटलमा आइपुगेको छु। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ चेयरमा एकजना भाइ हुनुहुन्छ अजय तामाङ। उहाँलाई चाहिँ गएको 18 गते बेलुका 7 बजेतिर चाहिँ पाँचखालमा उहाँलाई समूहले, उहाँ केही ग्याङहरूले चाहिँ कुटपिट गरेर काटेर रगत्याम्मै बनाएको फोटोहरू हामीले पाएको थियौँ र अहिले उहाँलाई भेट्नको लागि आइरहेको छौँ। हामी यो अर्थमा यहाँनिर आइरहेको छौँ कि जसले उहाँलाई कुटपिट गरेको हो उहाँहरूले चाहिँ उहाँको औषधि नगरेर आफैले गर्नुपर्ने अवस्था छ र उहाँहरूको लाइक अब आफ्नो पनि आर्थिक अवस्था पनि राम्रो छैन र जो सम्बन्धित कुटपिट गर्ने व्यक्ति हो, जो चाहिँ लाइक अपराधी हो होइन, जसले चाहिँ हिंसा गरेको छ, ऊ व्यक्तिहरूले यहाँनिर उपचार नगराएको कारणले गर्दा उहाँहरू हाम्रो अफिसमै पुग्नु भएको थियो र के रहेछ वास्तविकता भनेर बुझ्नको लागि हामी आइरहेको छौँ। दर्शक पनि देख्न सक्नुहुन्छ अजय तामाङ, उहाँको अवस्था यस्तो छ होइन, उहाँ आउँदै हुनुहुन्छ, उहाँबाटै हामी डिटेलमा बुझ्ने कोसिस गर्नेछौँ। यो तपाईँले एकदमै यो हामीले फोटोमा देखेको थियौँ एकदम रक्तामै अवस्थामा र उहाँलाई चाहिँ तत्कालै त्यो बेलामा धुलीखेल हस्पिटलमा पनि लगिएको, तर 3 दिनमै उहाँलाई चाहिँ डिस्चार्ज गरिएको भन्ने खालको कुरा पनि छ। अहिले उहाँहरूको बिएनबीमा उपचार भइरहेको छ, तर सम्बन्धित सरोकारवाला व्यक्ति जसले उपचार गराउनु पर्ने हो ऊ नआएको कारणले गर्दाखेरि हामी समक्ष गुनासो लिएर उहाँहरूको आफन्त पुग्नु भएको थियो। अहिले चाहिँ हामी वास्तविकता के हो भनेर बुझ्नको लागि उहाँसँग जोडिँदैछौँ। नमस्कार।
नमस्कार।
ओ my God, दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ, अलिकति म क्लोजमा यो लिन चाहन्छु होइन, यो टोटल्ली यो देख्न सक्नुहुन्छ, यो सबै यो घावै घाउ छ है। यो चाहिँ हामीले त्यो फोटो राख्न सक्दैनौँ तपाईँहरूलाई, त्यो फोटो एकदमै दर्दनाक छ होइन। यो तपाईँले देख्न सक्नुहुन्छ, यो सबै काटेको हो है, यो काटेर सिलाएको छ यो सबै, यो सबै यहाँ यो साइडमा पनि यता पनि सबैतिर यो खुकुरी प्रहार गरेको छ अथवा के छ यहाँ यो हातमा पनि होइन, तपाईँले देख्न सक्नुहुन्छ हातमा पनि यस्तो छ। ओके, अलिकति म उहाँबाट नै बुझ्न चाहन्छु। हजुरको नाम अजय तामाङ होइन, कति वर्ष पुग्नुभयो?
अजय तामाङ, 30 वर्ष।
सरी, 30 वर्ष।
30 वर्ष। हजुर।
यो केले काटेको तपाईँलाई यो घाँटीतिर?
खुर्पाले।
हजुर, खुर्पाले?
खुर्पाले। हजुर।
कसले काटेको?
गाउँकै मान्छे।
गाउँको को मान्छेहरू?
रूपक र अर्जुन,
के भन्नुभयो? रूपक र
रूपक श्रेष्ठ र अर्जुन,
अर्जुन के?
गौतम।
अर्जुन गौतम।
अर्जुन गौतम।
हजुर।
के तपाईँको साथी हो उहाँहरू?
साथी भन्दा गाउँको मान्छे हो।
गाउँको मान्छे? अनि गाउँको मान्छेले तपाईँलाई यसरी किन काटेको त? के थियो त कारण?
के थिएन, अलिकति ठाकाठुका परेको थियो,
के विषयमा ठाकाठुका परेको?
थिए अलिकति लेनदेनको कुरामा ठकठुका परेको थियो।
लेनदेन भनेको मतलब के तपाईँले दिनु थियो कि उनीहरूले दिनु थियो कि के थियो?
होइन, साथीले एउटा साथीको लिनु थियो, अनि त्यो साथीले मलाई गुनासो पोख्यो, अनि अर्काको ज्याला गएर पैसा दिनुपर्छ भनेर मैले भन्दाखेरि त्यतिमा ठाकठुक पर्दा थियो। अनि त्यही बेला उसले गाडी सुमो नै बोलाएर हामीले त्यही दिन हामीलाई ऊ प्लान बनाएर हामीलाई उ गर्न आएको थियो, गाडी नै बोकेर चोकमा। त्यहाँ चिने मान्छे सबै हो भएको कारणले
भने मतलब साथीको पैसा चाहिँ त्यो सुमन जसले तपाईँलाई यहाँ कुटेको छ के अरे सुमन र के अरे
सुमन होइन, अर्जुन गौतम र हजुर
अर्जुनले चाहिँ साथीको पैसा दिनु थियो। साथी चाहिँ के काम गरेको पैसा कि लगेको पैसा कि कस्तो काम, के काम गरेको?
काम गरेको पैसा, त्यही ज्याला काम, त्यो लेबर काम, त्यस्तै लेबर मिस्त्री,
उहाँहरू के काम गर्नुहुन्छ र? उहाँहरू चाहिँ लाइक त्यो जो मान्छेले हिर्कायो नि उहाँ चाहिँ के काम गर्ने हो र?
उनीहरू पनि त्यही काम गर्ने मान्छे।
लेबरै हो।
हजुर
अनि लेबरले लेबरको पैसा चाहिँ कसरी दिन्छ त? उहाँहरू के ठेकदार हो र?
होइन, उनीहरूको लिनुपर्ने रहेछ। अनिखेरि मैले
ए लिनुपर्ने चाहिँ कति पैसा लिनुपर्ने रहेछ?
थाहा 10,000 पैसा लिनु रहेछ। अनि मैले अनिखेरि दिनुपर्छ, यसरी दुःख गर्ने मान्छेको परिश्रम खानु हुँदैन भन्दाखेरि त्यत्तिकै म लफडा पऱ्यो, अलिकति ठाकठुक परेको थियो। हामीलाई मलाई कुट्ने भनेर उनीहरू सुमो गाडी नै रिजर्भ गरेर आएको थियो चोकमा।
त्यही बेलामै?
त्यही बेलामा यो मेरो यो घटना
त्यो चाहिँ कति दिनको अगाडिको कुरा?
14 गते 14 गते
हुनुभन्दा 7 दिन अगाडि त्यस्तो भएको थियो। अनि मलाई अनि उनीहरूले टार्गेट बनाएर आएको रहेछ, मलाई थाहा पनि थिएन। अनि लास्टमा म 8:30 बजीतिर मल लिन जाने क्रममा मल लिन गएको थियो, मल आएको थिएन। अनि मल आउँछ अहिले एकछिनमा भनेर अनि कुरिरहेँ, मल आएन। त्यसपछि अनि घर आउने क्रममा मलाई पछाडिबाट आक्रमण गर्यो बेलुका राति त्यो 8:30 बजीतिर।
तपाईँ के बाटोमा हिँड्दै हुनुहुन्थ्यो?
हजुर
खोल्सामा
मल लिएर आउँदै हुनुहुन्थ्यो?
मल पाइएन,
मल पाइएन।
पाइएन जङ्गलमा,
हजुर खोलाको बाटो जाँदै थियो।
खोलाको बाटोमा?
हजुर
ओके, कहाँनिर आक्रमण भएको तपाईँलाई?
खोलाको त्यो ढोँड खोला बेसी अलिकति माथि घर, ठुल्बाको घर माथि पुग्न लागेको थियो, त्यहीँ गहिरोमा मलाई पछाडिबाट हान्यो।
कसले हानेको?
त्यो रूपक र अर्जुन दुवैजना हो, मैले खुद दिएको चाहिँ मलाई मार्ने नै थियो। म मलाई पछाडिबाट डोरीले खस्यो, कसैले बोलाउन मौका दिएन। मैले डोरी समातेँ दुइटा हातले यसरी यहाँ माथि मलाई उतार्नु पऱ्यो, माथिबाट चढेर खुर्पाले रेट्यो। मेरो यो
यो हातले यसरी समातेको छ, ऊ त्यो हात
घोक्रो बच्यो नत्र म मर्ने थियो।
खुर्पाले रेटेको थियो तपाईँलाई?
हजुर
ओ my God. तिनीहरू दुईजना मात्रै थियो?
छैन त 4-5 जनै थियो, मैले चिनेन अरू।
चार पाँचजना थियो।
उनीहरू दुईजना प्रत्यक्ष मैले चिन्यो, त्यो दुईजनाले म प्रत्यक्ष चिन्यो, अरूलाई चिन्न सकेन।
अनि के भन्दै कुट्यो उनीहरूले? कुट्न चाहिँ तपाईँलाई काट्ने बेलामा चाहिँ के भन्दै काट्यो?
उनीहरूले अस्तिको लफडामा मलाई के को भन्यो भनेर मलाई
बाटो रुङ्गेछ कि
बाटो रुँगेर मलाई थाहा पनि थियो,
त्यो काट्ने बेलामा केही भन्दै काट्यो कि यत्तिकै आएर झ्यामझ्याम हान्यो, के गर्यो?
त्यत्तिकै आएर।
त्यत्तिकै आएर झ्यामझ्याम हान्यो?
हजुर अस्ति मलाई के के भने होइन भनेर अस्तिको रिस पकायो। मैले कति मलाई नमार्नु, मेरो घरमा परिवार छ, मलाई किन यसरी मार्नुहुन्छ, नमार्नु भने मैले कति गुहार मागेँ, मलाई रेटी नै रह्यो। म लास्ट स्टेसनमा पुगिसकेको थियो, लिएर जाने भनेर बत्ती बाल्ने क्रममा मलाई छोडेर उनीहरू भागेछ।
टच बारेर लन्डन भने हुन्छ कि मान्छे आयो भने भागेछ।
त्यही भएर बदनाम सफल भयो,
ए ओके, न त तपाईँलाई मार्ने नै विचार गरेको थियो?
मार्नु नै।
तपाईँलाई यो पनि खुर्पाले नै हानेको, यता पनि यता पनि, यो सबैतिर?
हो हो
हजुर
ओ my God.
यो त नि छ
कतिवटा त्यो खुर्पा चाहिँ उनीहरूसँग सबैले बोकेर लिएर आएको थियो कि एउटा खुर्पाले हानेको?
थाहा भएन, एउटा प्रशासनले एउटा मात्रै खुर्पा बरामद गरे, त्यो थाहा भएन।
अनि आएपछि उनीहरू भाग्यो कि समात्यो त्यो उनीहरूलाई?
भाग्यो नि टच गाउँको मान्छे टच बारेर आउँदाखेरि
भाग्यो। अनि 3जना समातेछ, एकजना फरार भएको छ, अर्जुन गौतम।
को चाहिँ फरार छ अहिले? सरी,
अर्जुन गौतम
अर्जुन गौतम,
अर्जुन गौतम उही चाहिँ हो मेन हान्ने चाहिँ?
ऊ र अर्को त्यो जेलमा हुने चाहिँ दुईजना, उसले पछाडिबाट घाँटीमा पासो लगायो डोरीको, कसैले मैले गुहार्न मौका पाएन।
रूपक श्रेष्ठ र चाहिँ जेलमै परेछ।
त्यति माथि म यसरी नै माथि म माथि चढेर पुरा खुर्पाले मलाई यस्तो गर्यो।
त
पनि बरामद भयो नि,
अनि उनीहरू अहिले आएको छैन यहाँ तपाईँलाई उपचारहरू गराउनको लागि यताउता?
केही गर्न आएको छैन।
उपचारको साथै धुलखेलमा उपचार गर्दाखेरि उल्टै तिमीहरूको बिरामी ठिक भइसक्यो किन राख्यो भनेर उल्टै दबाब आयो धुलखेल हस्पिटलबाट। त्यहाँबाट पनि सुरक्षित हुँदैन भनेर अनि सिधा माथि लिएर आएको,
माथि कहाँ लिएर आएको?
माथि हस्पिटलमा यहाँ।
यहाँ
यहाँ लिएर आएको?
हजुर,
धुलखेलमा डिस्चार्ज गरिदियो नि 2 दिनको बिरामी।
हजुर चाहिँ बुवा हो उहाँको?
हजुर, मेरो यही एउटा छोरा हो।
कुन छोरा तपाईँको? एउटा छोरा हो।
हजुर,
मैले त के गर्नुहुन्थ्यो उहाँ छोरा चाहिँ?
खेती किसान गर्ने हो।
कति बेला थाहा पाउनुभयो छोरा यस्तो अवस्थामा छ भनेर?
मैले त अब तलतिर गाउँलेले कराएपछि 9 बजे 9:30 बजीतिर थाहा पाएँ मैले। अनि छोराहरू भतिजेर आएर चाहिँ रक्तम्मे भएको रहेछ। त्यहाँबाट चाहिँ बोकेर उता बाटोमा लगेर अनिखेर त्यहाँबाट बाइकमा लगेर तामघाट भन्ने ठाउँमा लगेपछि अनिखेर एम्बुलेन्स बोलाएर अनिखेर त्यहाँबाट हालेर लग्यो। म जानु छैन, म दमको व्यथा छु, मलाई प्रेसरको पनि छ। अनि त्यहाँबाट मेरो एक्लो छोरो, आर्थिक अवस्था कम म्याम, मेरो 2-3 लाख जति पैसा उता यता गर्दा गइसक्यो, कहीँबाट ओबेस भएको छैन।
नरुनु बुवा, नरुनु।
के गर्नु अब, 70 लाग्यो, 70ले यसरी हानिदियो। यसरी हान्नु त धारिलो हतियार त यसरी लाउनु त नहुने, बरु बाक्का बुक्का गरिदिए भए हुने, एउटा केही अनि एउटा खुट्टा एउटा हातमा केही भएको भए नि हुने। यसरी हतियार आएर मेरो छोरो 8:30 बजेको टाइममा मार्ने विचार रहेछ उनीहरूले। अब आउँछ यो, अब मलबाट आउँदाखेरि यहाँ आउँछ भने माथि ढोँड खोला भन्ने खोल्सामा लुकेर बसेछ। अब यो लुफ्रुप लुफ्रुप साँझमा आउँदाखेरि अनिखेर झ्याप्पै समातेर भक्कै हानेछ। हानेर चाहिँ अनिखेर डोरीले कसेर उतानो पारेर अनिखेर चाहिँ एकजना माथि चढेर एकजनाले अरूले खुट्टामा थिचेर अनि यसो गरी हात यति घोक्रो चाहिँ जोगाएछ। यति घोक्रो जोगाउँदाखेरि त्यसको हात यतापट्टिको हात लत्तै चिरेछ, यो मर्नुपर्छ यो घोक्रो चाहिँ त्यसले समातेर समातेर गरेछ। त्यतिखेर ठुलियामा भन्नेको घर गोठ दियो, त्यहाँ टोइलेट भनेर आउँदाखेरि टच भएर मालक र मिली गर्दाखेरि ओहो आएछ है यिनीहरूको भनेर अनि उनीहरू मुजी कसेर भागेछ। अनि यो रक्तमे भएर बसेछ, बल्ल बल्ल चार खुट्टा टेकेर अझ गहिरोमा छ, अलिक त्यहाँसम्म गएर ठुलो ठुलो भनेर बोलायो, किन के भयो भने मलाई मारो भने यसले। त्यहाँ गएपछि अनि ठुलो भाइहरू चाहिँ टच भएर आएर हेर्दाखेरि यो त यतापट्टि फर्किएको थियो, मासु त उता उता फर्किएको थियो।
आमै।
त्यसो गरेर चाहिँ उ गरेर चाहिँ त्यहाँबाट ताम गाडी ल्यायो, निस बाइकमा हालेर त्यहाँबाट चाहिँ अनि गाडी खोजेर गाडीमा हालेर धुलखेलमा ल्यायो। 18 गते बेलुकाको कुरा यो, 20 गते 20 गते त 3-2 बजीसम्म केही थाहा छैन। 4 बजेपछि चाहिँ तेरो बिरामी डिस्चार्ज गर्नु भनेर चाहिँ माथि डिस्चार्जको पेपर ल्यायो। त्यो मेरो बिरामी भर्खर खुल अलिकति अम्लो काटेर त 5-7 दिन राख्छ भनेदेखि यस्तो गर्दा नै छिन लाग्यो, म कसरी लानु पाँच खालको जस्तो ठाउँमा धुनधान गर्मीले पोल्छ, अनि के पकाउनु कटहर पाकेको जस्तो पाक्न लाने मैले के कुरो गर्नुभयो तपाईँले भने मैले भन्दाखेरि अनि ल मलाई रिफर गरिदेऊ, डिस्चार्ज भने रिफर गरिदेऊ भनेर मैले यसै भनेर अनिखेर त्यहाँबाट चाहिँ रिफर गरिदिएर अनिखेर यहाँ ल्याएर 20 गते यहाँ ल्याएर मैले भर्ना गरेर यहाँ राखेको छु म्याम, उपचार गर्दैछु।
यहाँ उपचार गराउँदै हुनुहुन्छ? अझै कति समय राख्नुपर्छ भनेको छ?
अझै 2-4 दिन 5-6 दिन राख्नुपर्छ भन्ने कुरो छ उहाँहरूको है। अब राख्नु पर्ने त हो नि, अब अहिले आफूसँग गोजीबाट हालेर पैसा खर्च गर्नु पऱ्यो, अब पैसै छैन भनेदेखि त अब लानु नै परेन, त्यस्तो पीडा भइरहेछ। अनि म नसक्ने बुढी छ।
भित्र यो नसाहरू पनि काटेको रहेछ भाइ तिम्रो?
नसा चाहिँ जुस जोग्या रहेछ नसा।
नसा चाहिँ जोगिएको रहेछ।
हजुर
यो त पुरै टोटल्ली यो घाँटीमै प्रहार गरेको छ, मतलब उनीहरूको इन्टेन्सन चाहिँ मार्नु नै रहेछ होइन त? घाँटीमै यो ठाउँ ठाउँमा।
हजुर, मार्नु
My God.
हजुर, मान्छे नदेखिया भए त त्यो मारे नि, 2 फुटको हुने रहेछ। भोलिपल्ट जाँदाखेरि एकतिर जिउ एकतिर टाउको
अहिले तिमीलाई धेरै पेन भइरहेछ होला, दुखिरहेछ होला होइन?
दुखिया छ नि।
अरू ठाउँमा पनि काहीँ छ तिमीलाई चोटपटक? छैन?
यहाँ पछाडिपट्टि छ।
यता पछाडिपट्टि पनि छ? ओ my God, यहाँ पनि हानेको छ,
ओहो यहाँनिर छ, यो त बिहोसै भएको
टाउकोमा पनि छ बिचरा।
छ नि। यतापट्टि हेर्नु त
ओ my God, यहाँ टाउकोमा पनि के जाम खुर्पाले हानेको रहेछ त्यो।
यसले अब गरी खाँदैन, अब यसको अब बालबच्चाहरू छ,
केही हुँदैन बुवा, निको हुन्छ होइन, रोग निको पार्नुपर्छ, केही हुँदैन, टेन्सन नलिनु, उसलाई होपलेस नबनाउनु होइन। रोग निको भएपछि गरी खान्छ, ऊ भर्खरको यङ छ, 30 वर्ष भर्खर पुग्दै रहेछ होइन।
हजुर
रोग चाहिँ निको पार्नु पर्यो, होपलेस नहुनुहोस्। अब जो व्यक्तिले गलत गरेको छ, जो व्यक्तिले यस्तो अपराध गरेको छ, उसलाई कानुन अनुसारले सजाय पनि दिलाउनुपर्छ होइन। त्यसको लागि हामी तपाईँहरूको साथमा छौँ र साथै उपचार गराउनु पर्ने कुराहरू पनि उपचार पनि गराउनु पर्ने हुन्छ होइन।
हजुर।
अनि के भन्नुहुन्छ त त्यहाँनिर प्रहरी प्रशासनहरूले तपाईँहरू गएर सोधिराख्नु भएको होला नि त, के भन्नुहुन्छ उहाँहरूले?
अब म बिरामीको उपचारबाट यतापट्टि छ मिस, अब के गर्नु, अब आफू कता जानु, केही आफूले केही जानेको छैन, केही बुझेको छैन। अब गाउँको एक दुईजनाले चाहिँ यसो त्यहाँतिर चाहिँ भुत्तै गर्नुभएको छ। अब म त कहाँ जानु यो बिरामी, अब म एउटा बिरामी कुरेर कुरुवा बसिरहेको छु। पैसा
त्यहाँको प्रतिनिधिहरूसँग कुरा गर्नु भएन? त्यहाँको वडा अध्यक्ष तपाईँहरूको को हुनुहुन्छ?
प्रतिनिधिहरू पनि आउनुभयो नि अस्ति त्यो 19 गते आउनुभयो उहाँहरू। अब के भन्नु, अब उपचार गर्नुपर्छ। अब एउटा अब अरू एउटा भेट्यो, चारजना तिनजना थुनिरहेछ, एकजना चाहिँ फरार भएको छ, त्यो झन् खुर्पा माथि चढेर चाहिँ हान्ने चाहिँ बाँधेर लडाउने चाहिँ त भेट्टायो रूपक श्रेष्ठ भन्ने। अब त्यो काट्ने खुर्पा काट्ने अर्जुन के भन्दै थर चाहिँ के अरे गौतम, अर्जुन गौतम। अनि तिनीहरूले उ गर्यो, नचिन्ने त तिन चारजना थियो मिस रे। अब चिन्ने चाहिँ यसले त्यो दुईजनाभन्दा अरू चिन्नु सकेन।
अहिले चाहिँ कतिजनालाई समातेको छ?
अहिले तिनजनाले समातेको छ,
3जनालाई समातेर राखेको छ, एकजना चाहिँ फरार छ।
फरार भएको छ।
ओके,
हजुर, एकजना चिनेको, यसले चिनेकै मान्छे।
तपाईँहरूको त्यो वडा अध्यक्षको नम्बर छ? हेलो
हजुर
वडा अध्यक्षज्यू नमस्कार,
हजुर नमस्कार।
म गुड टिभीबाट गङ्गा लामा बोल्दैछु।
कुन टिभीबाट?
गुड टिभीबाट हो। सुन्नु न, हजुरको त्यो तपाईँहरूको वाडामा एउटा अप्रिय घटना घटेको रहेछ 18 गते, यो अर्जुन तामाङ भाइको यो विषयमा त हजुरलाई अवगतै होला होइन? अनि हजुर अहिले मलाई उहाँहरूले रिपोर्टिङ गरे अनुसारले अहिले म यहाँ बिएनबीमा हस्पिटलबाटै तपाईँसँग कुरा गरिरहेको छु। पीडित पनि यहीँनिर हुन्छ, बिरामी पनि, उहाँको अवस्था चाहिँ एकदमै गाह्रो अवस्थामा पनि हुनुहुन्छ। उहाँहरूको गुनासो चाहिँ के छ भनेपछि लाइक अब त्यो उपचार गराउने पैसा पनि छैन, अनि जुन मेन मान्छे फरार छ, अब त्यसलाई खोज्ने क्रम त रहला, खोजिएला आफ्नो ठाउँमा छ, तर उपचार गराउनलाई एकदमै गाह्रो छ, हामीसँग पैसा पनि छैन, उनीहरूले चाहिँ उपचार पनि गराएको छैन भन्ने कुरा छ। सर, यो विषयमा तपाईँलाई कतिको ज्ञान छ र यसलाई चाहिँ कसरी तपाईँले लिइराख्नु भएको छ?
ए अब यस्तो हो, अब अलिक त उहाँहरूले किताब जारी त दिएको, अलिक त यही हो भन्ने कुरो कन्फर्म नभइकन त अब उहाँहरूको पनि उपचार गरिदिनलाई त पिडितले भनौँ न त्यो जो समातिया छ अनुसन्धान छ नि त।
हजुर हजुर।
अब के उहाँहरू प्रमाणित हुनु पऱ्यो, प्रमाणित नभए त अब ल उपचार गर भनेर त दिँदैन उनीहरूले, समस्या छ यहाँ।
अनि के गर्ने त सर? अब तपाईँ त त्यो वडाको त अभिभावक हो होइन, अब यो बिरामी अब त्यसो भएदेखि भोलि गएर अनुसन्धान गर्दै जाँदा टाइम लाग्ला, अथवा अझ एकजना उहाँले खुद बिरामीले बोलिराख्नु भएको छ कि मलाई फल्ना फल्नाले यस्तो गरेको भनेर होइन, अब त्यो मध्ये एकजना आरोपित चाहिँ उहाँ पक्रिनु भएको छैन, बाहिर हुनुहुन्छ भनेर भन्नुभएको छ। अब त्यो खोज्न टाइम लाग्ला अनि प्रमाणित हुन टाइम लाग्ला। अब तपाईँ एउटा अभिभावक भएको हिसाबले यो बच्चाको बिरामीको उपचार चाहिँ कसरी गराउने त सर?
अहिले उपचार भइरहेको छैन, उनीहरूको भएको छैन।
उपचार भइरहेको छ, तर अब यहाँ हस्पिटलमा त पे गर्नु पर्यो नि त। अब यहाँनिर त उहाँहरूसँग गोजीमा पैसा छैन भन्दै हुनुहुन्छ, भोलि गएर यहाँबाट पनि डिस्चार्ज गर भन्दैला, त्यहाँ हस्पिटलले पनि त्यहाँबाट पनि 3 दिनमै यस्तो बिरामीलाई डिस्चार्ज गरेर अथवा रिफर गरेर पठाएछ, अनि यो त गम्भीर छ नि त कुरा त।
के गर्न सक्छु होला र मैले चाहिँ? अब यसो अलिअलि चन्दा दिएर सहयोग गर्ने भने स्वाभाविक कुरा हो, नत्र अब हाम्रो सिलिङमा त्यस्तो उपचार खर्च भनेर छुटेको हुँदैन।
होइन, उपचार खर्च भनेर हजुरले सुन्नु न सर, यता यता सुन्नु न सर, तपाईँले उपचार खर्च भनेर त्यहाँबाट छुट्याएर दिनुहोस् मैले भन्न खोजेको होइन, तर तपाईँ एउटा अभिभावक भएको हिसाबले तपाईँको कुनै पनि सन्तान यसरी घाउ चोटपटक लागेको छ, यति निर्मम तरिकाले उहाँलाई चाहिँ प्रहार गरिएको छ कि उहाँको घाँटीमै टोटल्ली हानेको छ, त्यो त तपाईँले पनि देख्नुभयो होला होइन।
अब यसो हारमार गर्नु पैसा उठाइदिन कहीँ सकिन्छ।
त्यो मान्छेलाई खोजेर जति सक्दो चाँडोभन्दा चाँडो त्यसलाई चाहिँ यहाँनिर औषधि गराउने चाहिँ व्यवस्था गर्नु पर्यो क्या तपाईँले, त्यसको लागि चाहिँ पहल गर्नु पर्यो।
होइन, त्यसको लागि त तपाईँको खोज्ने एक टोली काठमाडौँतिर मान्छेहरू खोजी पनि राखेका छन् कि अहिले जो समातिया छ नि तपाईँको, त्यो समातिएको परिवारको मान्छेहरू नै त्यही हाम्रो छोरा चाहिँ समातिए पछाडि हाम्रो छोराहरू अनाथा पऱ्यो, यो मान्छेले यसरी काटेर भाग्यो भनेर उहाँहरू नै चाहिँ तपाईँको खोज्नलाई काठमाडौँ जानुभएछ।
अह अँ
त्यो जो चौकीभित्र हुनुहुन्छ नि अहिले उहाँको परिवारहरू त्यो गौतम भन्ने केटालाई खोज्नलाई त्यति दिन भयो काठमाडौँको काठमाडौँतिरै कता कता भेटिन्छ भनेर खोज्या खोज्दै हुनुहुन्छ। अनि पुलिसको आफ्नै अनुसन्धानले पुलिसले पनि खोज्या खोज्दै छ। अब चाहिँ कान्छी मान्छे भनौँ न, उहाँहरूले जसलाई किटानी जारी दिएको, किटानी जारी दिएको मान्छे त अब कोही नियन्त्रणमा छन्, अब कोही बेपत्ता छ। अनि त्यसले गर्दा त अलिक समस्या छ नि। अब अनुसन्धान केही छैन भन्नु
त्यही त समस्या त छ। अब मैले भन्न खोजेको चाहिँ त्यो खोज्ने कामको लागि पनि अलिकति तपाईँहरूको लेभलबाट त्यहाँ कसरी हुन्छ त्यसलाई दबाब दिनु पर्यो, जति सक्दो चाँडो उसलाई भेटाउनु पर्यो। अब जुन मान्छे समातेको छ त्यसले पनि त घाँटीमा बाँधेर पछाडि लडाइएको भन्ने कुराहरू छ होइन। अब त्यसलाई अनुसन्धान पनि अलिकति चुस्त दुरुस्त गराउनको लागि तपाईँले पहल चाल्नु पर्यो र यो बिरामीलाई उपचार यहाँनिर कसरी व्यवस्था गर्न सकिन्छ, तपाईँले कसरी कोअर्डिनेसन गर्न सक्नुहुन्छ, यहाँ हस्पिटलमा आएर भनसुन गरेर हुन्छ कि अथवा तपाईँको लेभलबाट केही सहयोगहरू कलेक्सन गरेर हुन्छ कि के गरेर हुन्छ, यो बच्चाको उपचार चाहिँ हुनु पर्यो कि यो भाइको उपचार चाहिँ हुनु पर्यो, मैले भन्न खोजेको त्यो।
ए हो हो हो, ठिकै छ। के अहिले पैसा ठ्याक्कै छँदै छैन भन्छन्?
अहिले एकदमै छैन रे। अब यहाँ हस्पिटलमा बिल पे गर्ने भएन भने त यहाँबाट पनि रिटर्न लानुपर्छ भनेर उहाँहरूको रुवाई कराई छ होइन। तपाईँ एउटा अभिभावक जस्तो मान्छे भएर मैले तपाईँलाई सम्झेको, तपाईँ एकपल्ट आउनुहोस्, यहाँनिर भिजिट गर्नुहोस् र यहाँबाट यो भाइलाई उपचार हुने व्यवस्था चाहिँ गर्नु पर्यो। अब पछि पैसा तिर्ने कुरा त जसले हानेको छ त्यसले त तिर्नु परि नै हाल्छ होइन। त्यो बेलासम्म चाहिँ यो भाइको चाहिँ उपचार चाहिँ हुनु पर्यो क्या सर।
ए हुन्छ ल, अब आज त अलिक सम्भावना भएन, म एकचोटि भोलि म उसलाई एकचोटि के अरे त भोलि पुग्छु।
हुन्छ, भोलि हजुर आएर यहाँनिर त्यो व्यवस्था चाहिँ गरिदिनुहोस् है। यो पैसा नभएको कारणले गर्दा ऊ यो हस्पिटलबाट निस्केर हिँड्नु चाहिँ नपरोस् है त।
ए हस् हजुर।
हस् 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 हस्, thank you. हस् ल। अहिले जस्तो अब तपाईँहरूको अहिले हामीले वडाध्यक्षसँग कुरा गऱ्यौँ होइन, उहाँले यहाँ आएर कोअर्डिनेसन गरिदिन्छु भनेर भन्नुभएको छ।
हजुर।
अब प्रहरीले गर्ने काम गरी पनि राखेको होला। डिएसपीको नम्बर छ त हामीसँग, दिनु त डिएसपीको नम्बर, त्यहाँ उहाँ पनि एकपल्ट बुझिहेरौँ हामी।
त्यो उज्यालो नेटवर्कको छ।
हजुर
डिएसपी साहब नमस्कार।
नमस्ते,
नमस्कार, म यहाँ गुड टिभीबाट गङ्गा लामा बोल्दैछु। यो गुड टिभीबाट हो, मिडियाबाट।
कहाँबाट भन्नुभयो?
सुन्नु न, यो 18 गते एउटा घटना घटेको रहेछ नि त्यहाँनिर, तपाईँहरूकै उसमा हुनुहुन्छ अरे होइन, कतिजना चाहिँ समातिएको यो तामाङ भाइलाई चाहिँ यो खुर्पा प्रहार गरिएको रहेछ नि।
हो भन्नु न।
हजुर, कतिजना समातिएको छ अहिलेसम्म? एकजना उहाँहरूले भनेअनुसार चाहिँ एकजना जसले खुर्पा प्रहार गरेको उहाँ चाहिँ फरार छ भन्ने खालको कुरा उहाँहरूले गरिराख्नु भएको थियो। के छ खास यसमा चाहिँ?
अब एकजना फरार छ, चारजनालाई समातेको छ।
चारजनालाई समातिएको छ,
हजुर, तिनजना हामी समातेको छ, एकजना फरार हो, जम्मा चारजनाको नाममा मुद्दा दर्ता भएको छ।
त्यो फरार हुनेको? ए ओके। अनि त्यो एकजनाको चाहिँ अहिलेसम्म केही पनि अत्तोपत्तो केही पनि छैन?
खोजिरहेको छौँ हामी।
ए ओके। यहाँनिर चाहिँ जस्तै यो भाइको चाहिँ अहिले उपचार गराउनलाई पनि समस्या रहेछ के सर, अब यसमा के गर्न सकिन्छ?
अब हामी चाहिँ एकजना पिडित जसले गरेको छ, पीडा गरेको छन्, उनलाई चाहिँ उपचार गर भनेर हामीले चाहिँ बोलाएर भनिरहेको छौँ। उहाँहरूले गरिरहेको छु भन्नुभएको छ।
छैन, उहाँहरूले गर्नु भएको छैन। अहिले म बिरामीसँगै छु, बिएनबी हस्पिटलमै छु।
ठिक छ, हामी गराउँछौँ। त्यसो भने हामी कहाँ सम्पर्कमा पठाइदिनुहोस् पिडितको मान्छेलाई, उपचार गराउने काम हामी उहाँहरूबाट गराउँछौँ।
हजुर हजुर, हुन्छ हुन्छ, प्लिज है, उहाँहरूलाई जसरी हुन्छ यो यहाँको बिलहरू तिराउने काम उहाँ डिसी साहबले भनिसक्नुभयो।
हस् हस् हस्, हुन्छ ल।
तपाईँहरू सुन्नुभयो नि होइन, तपाईँहरू जानुहोस् होइन, अहिले जानुभए पनि हुन्छ, त्यहाँ गएर धुलीखेल छिर्नुहोस् अनि गएर चाहिँ त्यहाँनिर उहाँसँग कोअर्डिनेसन गरेर उहाँलाई उपचार गराउने काम चाहिँ उहाँहरूले गराइदिन्छु भनेर भन्नुभएको छ है। हुन्छ, ठिक छ बुवा, ल हतोत्साहित नहुनुहोस्। तिमी पनि अब लाइक आफूलाई कमजोर नसम्झ, अब जे हुनु थियो भयो होइन, तिमीलाई दुखेको छ, पेन छ, हामीले बुझेको छौँ त्यो कुरा, तर गर्न सकिन्छ अझै पनि, उठ्नु बाँकी नै छ, गर्न बाँकी नै छ, आत्मबल नगिराऊ। अब यिनीहरूलाई जो जो छ यो दोषी उनीहरूलाई कारबाही डेफिनेटली हुन्छ, त्यसको लागि हामीले पनि गर्नुपर्ने सपोर्ट हामी गर्छौँ। र साथमा अब उपचार गराउने कुरा पनि डिएससी साहबले भनिसक्नुभयो होइन, हामी गराउन लगाउँछौँ भनेर है। तिमी आत्मबल नगिराऊ है त, हुन्छ।
आपराधिक घटनाहरू धेरै घट्दै गइरहेका छन्। यो हेर्दाखेरि कति सामान्य इस्यु, जब 10,000को इस्युले गर्दाखेरि एउटा मान्छेको ज्यान लिनलाई पनि मान्छे पछि परिरहेको छैन भनेपछि हाम्रो समाज कतातिर जाँदैछ? यो एकदमै दुःखदायी घटना छ। यो एउटा प्रतिनिधि घटना मात्रै हो होइन। जब 10,000को लागि एउटा सानो इस्युलाई लिएर चाहिँ मान्छेले यतिसम्म क्रूर व्यवहार गर्न सक्छ भनेपछि हाम्रो समाज एकदमै आपराधिक मानसिकताले भरिँदै गएको हामीले घटनाहरू चाहिँ देखिरहेका छौँ। यसमा चाहिँ सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण होस् र यस्ता व्यक्तिहरूलाई यतिसम्मको कडा कारबाही होस् कि ताकि यस्तो घटना फेरि अरू कसैलाई नपरोस् र उसले यस्तो कर्म गर्नुभन्दा अगाडि 10 पल्ट सोचोस्। हामी यही भन्न चाहन्छौँ। हाम्रो खबरदारी सधैँभरि रहनेछ। अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। Thank you so much.